म यहाँहरूलाई के प्रतिबद्ध चाहन्छु भने पक्कै पनि क्षेत्र नम्बर 5लाई यहाँले एउटा विकास निर्माणको काममा पक्कै नमुनाको रूपमा देख्नुहुन्छ भन्ने हामीले लिएका छौँ र हामी तपाईँहरूलाई गफ होइन काम गरेर देखाउन चाहन्छौँ।
नेपालमा के छ भने धेरै राजनीतिमा आउने मानिसहरू चाहिँ सबै वान लेभलको एक जेनेरेसनको छ, तर नयाँ जेनेरेसनलाई चाहिँ हामीले अहिलेसम्म इन्क्लुड गर्न सकेको छैन। सो अनि त्यो किन हो भन्दाखेरि फर्स्ट त अब हाम्रो युवाहरू नै राजनीति फोहोर भनेर होइन आउन मन लाग्दैन, तर यो राजनीतिको परिभाषा बदल्नलाई चाहिँ उज्जवल थापाको अभियान जन्मेको थियो। हामीले चाहिँ राजनीति सफा हुन सक्छ र राजनीतिको बाटो सफा गर्नुपर्छ भनेर र पद्धति लिएर आउनुपर्छ भनेर यो अभियानमा आएको थियो।
अहिले देशभरि किन विकास भइरहेको छैन भन्दाखेरि ठुल्ठुलो ठेकेदारहरू चाहिँ आफै उम्मेदवार छ कि। मैले भन्न खोजेको के छ भन्दा यहाँ चाहिँ खास सुदीप बस्नेतजीको हिस्ट्री, अरूको हिस्ट्री त हामीलाई थाहा छ कि सबैलाई। अनि उहाँहरूलाई जुन किसिमको प्रोटेक्सन मिल्छ त्यसले गर्दाखेरि यो इस्युहरू चाहिँ बाहिर आउँदैन।